नमस्कार, म महेश भण्डारी। युवाको सोचका कुरा, युवाको भविष्यका कुरा, युवाको जोस, उनीहरूको सङ्घर्ष र वर्तमान सामाजिक परिवेशमा उनीहरूकै धारणा। गाई पाल्नु, घाँस दिनु, कति राम्रो कोरेली गाई रहेछ भन्नु, सुमसुम्याउनु, I love you भन्नु, तर उसैको दुध खानु चाहिँ एनिमल लभ भएन, त्यो काउ लभ भएन।
भएन, त्यो भएन, त्यो शोषणमा गनिने भयो, एक्सप्लोइटेसनमा गनिने भयो। एनिमलहरूले हामीलाई कन्सेन्ट दिन सक्दैन। त्यो भएर यदि हामीले कुनै पनि कुरा उनीहरूबाट लिइन्छ भने उनीहरूसँग नसोधिकन लिइएको मानिन्छ।
हाम्रो बिल्कुलै नयाँ सो नयाँ पुस्ता के चाहन्छमा तपाईँलाई स्वागत छ। युवाको आवाज, युवाको चाहना। Enjoy this episode. देवेशजी नमस्ते, ल स्वागत छ, thanks for your time.
नमस्ते महेशजी।
आजको नयाँ पुस्ता के चाहन्छको एपिसोडमा टपिक मैले रोजेँ एनिमल राइट्स, भेगनिजम र तपाईँको एक्टिभिटिजको टपिक, it's my choice. ठाउँ चाहिँ तपाईँले रोज्नुभयो, ल भन्नुहोस् त।
हजुर,
यो त मलाई गजब लागेको छ, नेचुरल ब्युटी त्यस्तै छ र गाईहरूसँग यहाँको वातावरण पनि त्यस्तै छ। यो कुन ठाउँ हो, यसको परिचय मैले तपाईँकै मुखबाट सुन्न चाहेँ।
हस्। पहिला सुरु thank you तपाईँको प्लेटफर्ममा मलाई बोलाउनु भएकोमा।
It's my pleasure.
हामी अहिले गौशालामा छौँ, कोठाटारमा छौँ। यो जुन गौशाला छ यो चाहिँ हाम्रो गाई बाछो संरक्षण अभियान भन्ने एउटा गौशाला हो। यहाँ जति पनि तपाईँले गाई बाछोहरू देख्नुभएको छ यो सबै दुधको इन्डस्ट्रीबाट बाटोमा छोडिएको गाई बाछोहरूलाई चाहिँ रेस्क्यु गरेर यहाँ ल्याउनु भएको। यहाँ ट्रिटमेन्ट गर्नुहुन्छ, उहाँहरू यहीँ बस्नुहुन्छ जहिले नै।
भनेपछि यो एउटा एकदमै गाईहरूलाई दुःख नपाउन् होइन, बेसहारा भएर सडकमा त्यत्तिकै बस्न नपरोस्, बोकबोकै बस्न नपरोस् भनेर उनीहरूलाई यहाँ लिएर आएर संरक्षण गर्नको निम्ति खोलिएको एउटा केन्द्र हो।
हजुर हो।
एकदमै पवित्र एउटा, वास्तवमा यो चाहिँ स्पिरिचुअल स्पोर्ट हो क्या होइन, यो आध्यात्मिक धार्मिक स्थान भन्छ नि, यो चाहिँ जनावरसँगको प्रेम, जनावरसँगको समर्पण जोडिएको एउटा केन्द्रमा तपाईँले यो ठाउँ रोज्नुभयो। र यो ठाउँ रोज्नुको कारण के हुन त तपाईँ एनिमल राइट्सको लागि लागि परिरहेको एउटा क्याम्पेनर हो, तपाईँ यहाँ आइरहनुहुन्छ वा के के गर्नुहुन्छ यहाँ आउँदाखेरि?
हजुर, यो ठाउँ चाहिँ हाम्रो रेगुलर भिजिट नै हुन्छ, किनभने यहाँ जति पनि गाई बाछोहरू राखेको छ उनीहरूको सबैको आफ्नो स्टोरी छ र हामीलाई एक्टिभिजम गर्दाखेरि चाहिँ उनीहरूको स्टोरीसँग मान्छेलाई कनेक्ट गराउनको लागि एकदमै सजिलो हुन्छ। जस्तै दुधको लागि हामीले जब पनि मान्छेहरूसँग कुरा गर्छौँ, दुधमा पनि क्रुअल्टी छ है भनेर भन्दाखेरि मान्छेहरूलाई कनेक्ट गर्न अलिकति गाह्रो हुन्छ कि कसरी क्रुअल्टी छ भनेर। अनि यहाँ आएर देख्नुहुन्छ कतिजनालाई इन्जर्ड हुन्छ होइन, कतिजनालाई गाडीले हानेको होला, कतिजनालाई मान्छेले नै तातो पानी खनाइदिएको होला। अनि जब त्यो देख्नुहुन्छ अनि उहाँहरूले बल्ल रियलाइज गर्नुहुन्छ कि ए उनीहरू चाहिँ नम्बर मात्र होइन, गाई बाछो भनेको चाहिँ एनिमल मात्र होइन, तर उनीहरू एज अ इन्डिभिजुअल हो, उनीहरूको पनि आफ्नै अस्तित्व छ, उनीहरूलाई पनि कोही मान्छेहरू मनपर्छ, कोही मान्छेभन्दा टाढा भागिरहेको हुन्छ होइन। सो उनीहरूको पनि आफ्नो प्रिफरेन्सेस छ भनेर उहाँहरूले रियलाइज गर्नु एउटा राम्रो प्लेटफर्म चाहिँ हो यो।
भनेपछि दुधमा नर्मल्ली एउटा नर्मल मान्छेले दुधलाई त दुध नै देख्छ नि, तर तपाईँको आईबाट, तपाईँको आँखाबाट दुधमा तपाईँले क्रुअल्टी देख्नुहुन्छ, अपराध देख्नुहुन्छ।
हजुर हजुर हजुर।
अझ अडियन्सले नबुझ्न सक्छ, बताइदिनुहोस् त खास के हो?
दुधमा क्रुअल्टी कसरी छ भनेर म अलिकति तपाईँलाई क्वेसन गरेर म बुझाइदिन्छु है त। जस्तै हामीले नर्मल्ली दुध खाने कुन कुन जनावरहरूबाट हुन्छ?
प्लिज। गाईबाट, भैँसीबाट, बाख्राबाट।
हजुर। सो उनीहरूले जब दुध दिन्छ उनीहरूले चाहिँ आफ्नो जिन्दगीभर दुध दिन्छ कि केही भएपछि दुध दिन्छ त?
आफ्नो जिन्दगीबाट दिन्छ,
जिन्दगीभरि नै दिने, उनीहरूको टाइम पिरियड चाहिँ कति हुन्छ दुध दिने, कि केही भइसकेपछि मात्र दुध दिने?
केही समय केही महिना दुध दिन्छ, तर हरेक पटक बच्चा जन्मँदाखेरि दुधको क्रिएसन हुन्छ। त्यो दुध हामीले बच्चालाई, बाछोलाई गडले वा उसको बडीले क्रिएट गरेको दुधको केही भाग चाहिँ अनि मान्छेले उपभोगमा ल्यायो, यो पहिलेदेखि त त्यो भयो।
राइट। अनि अब हामीलाई यो क्वेसनिङ गर्नुको इम्पोर्टेन्स भनेको चाहिँ अब हामी लास्ट क्वेसनमा आयौँ कि यदि ऊ गर्भवती भइसकेपछि बाछो पाउने बेलामा दुध दिन्छ भनेपछि नेचुरल्ली त्यो दुधको अधिकार त्यो बाछोलाई छ कि हामीलाई छ होला त?
फर्स्ट राइट त बाछोलाई छ।
राइट। अनि अब हामीले नेचरमा हेऱ्यौँ भने, हाम्रो प्रकृतिमा हेऱ्यौँ भने म्यामल्सहरूले दुध सबै आमाले आफ्नो बच्चाको लागि बनाउँछ।
हाम्रो आमाले पनि हाम्रो लागि दुध बनाउनु भयो हामी जन्मिँदाखेरि। तर केही समयपछि, केही वर्षपछि हामी भातहरू खान सुरु गरिसकेपछि आमाले पनि दुध प्रड्युस गर्न बन्द गर्नुभयो, हामीले पनि दुध खान छोडिदियौँ आफ्नो आमाको, राइट? तर ह्युमन बिङ्स मात्र एउटा यस्तो प्राणी हो जो चाहिँ ठुलो भइसकेपछि पनि दुध खाइराखेको छ, तर अर्कोको आमाको।
भनेपछि एउटा गाईको वा भैँसीको वा बाख्राको बाछोको त्यो बेबीको दुधलाई हामीले हाम्रो फाइदाको लागि, हाम्रो शरीरको लागि, हाम्रो आनन्दको लागि हामीले प्रयोग गऱ्यौँ, यो चाहिँ नाजायज हो, यो चाहिँ अपराध हो तपाईँले भन्नु खोजेको त होइन?
हजुर। हो। र त्यो किन हो भन्दाखेरि दुध बनेकै किन भन्दाखेरि एउटा सानो बाछोलाई मात्र नभनौँ, एउटा सानो बच्चालाई हुर्किनको लागि जति पनि न्युट्रिएन्ट्स चाहिन्छ त्यो सबै दुधमा हुन्छ। भनेको यदि गाई भैँसीले दुध दिइरहेको छ भने त्यो सानो बाछोलाई सानो समयमा उसलाई हुर्काउनको लागि जति पनि न्युट्रिएन्ट्सहरू चाहिने हो त्यो सबै कुरा त्यहाँ हुन्छ। हाम्रो मम्मीले, हाम्रो आमाले दुध प्रड्युस गर्दाखेरि पनि हामीलाई चाहिने अनुसारको न्युट्रिएन्ट्स त्यहाँ हुन्थ्यो। तर जब हामीले उनीहरूबाट दुध लिन्छौँ, एउटा भनेको त्यो दुध हाम्रो लागि बनेको नभएको कारणले त्यहाँ धेरै हर्मोन्सहरू हुन्छ, धेरै न्युट्रिएन्ट्सहरू हुन्छ जुन चाहिँ हाम्रो बडीको लागि ओभरडोज हुन्छ। र अर्को भनेको यदि उसको बच्चाको लागि हो भने हामीले त्यो प्रोसेसलाई अलिकति हेरौँ अगाडि गएर, उनीहरूलाई जुन गर्भवती भएपछि बच्चा पाउने बेलामा दुध दिन्छ, त्योभन्दा अगाडि उनीहरू गर्भवती चाहिँ कसरी हुन्छ त, हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। उनीहरूलाई गर्भवती बनाउनको लागि हामीले सोच्छौँ कि नेचुरली हुन्छ होला भनेर, तर मोस्ट केसेसहरूमा अहिले जुन फ्याक्ट्री फार्मिङ चलिरहेको छ त्यो फ्याक्ट्री फार्मिङमा चाहिँ छिटो छिटो दुध उत्पादन गर्नको लागि उनीहरूलाई आर्टिफिसियल्ली इन्सेमिनेट गरिन्छ। त्यसमा के गरिन्छ भने बुलको सिमन लिएर उनीहरूलाई आर्टिफिसियली उनीहरूको युटरसमा हात हालेर उनीहरूलाई हामीले प्रेग्नेन्ट बनाइन्छ। सो त्यो कन्सेप्ट नै जुन चाहिँ छ हामीले त्यसलाई ह्युमन बिङ्समा लागू गऱ्यौँ भने त्यसलाई हामीले रेप भन्छौँ, तर जस्ट because हामीले एनिमल्सलाई गरिरहेको छौँ त्यो चाहिँ हाम्रो लागि सडनली नेचुरल भयो, कसरी हुन्छ त्यो? अनि त्यो भएर चाहिँ दुधलाई पनि हामीले गलत मान्छौँ। अरूकोबाट त्यसरी छिनेर लिनु मात्र गलत होइन, तर त्यसको लागि जति पनि एक्सप्लोइटेसन हुन्छ, शोषणहरू हुन्छ, त्यसको लागि जति पनि पीडाबाट उनीहरूलाई गुजार्न पर्ने हुन्छ, त्यो चाहिँ गलत भयो।
भनेपछि यो भेगनिजमको कुरा भयो होइन? सो लाइक तपाईँ एउटा भेगन गेस्ट हो, मेरो सोमा पहिलो भेगन गेस्ट हो। भेगनिजमको बारेमा र एनिमल राइट्सको बारेमा अझ इनडेप्थमा होइन तपाईँले अहिले बताएको कुरा नै मेरो लागि नयाँ र नौलो छ भने आम हामीलाई सुन्ने होइन हेर्ने अडियन्सको लागि त नयाँ र नौलो छ। नयाँ र नौलो मात्रै भएन, यो त सबैले थाहा पाउनुपर्ने वा जान्नुपर्ने, सिक्नुपर्ने, बुझ्नुपर्ने र मनन गर्नुपर्ने फ्याक्ट्स तपाईँले बताइरहनु भएको छ। हुन्छ, हामी यो गौशालामा तपाईँले बोलाउनु भएको छ, मजाले डुलौँ केही बेर र हामी गोठको नजिक गएर बाँकी कुराकानीलाई अनफोल्ड गर्छौँ है।
हुन्छ।
हस् हस्। दिपेशजी, गोठ मजाले घुमाउनु भयो होइन?
हजुर।
तपाईँ यहाँ आइरहनुहुन्छ है?
हजुर, म त यहाँ रेगुलर भिजिट नै हो।
र अघि तपाईँले कुराकानीकै क्रममा अफ इयरमा भन्नुभएको थियो म चाहिँ गाईसँग कुराकानी गर्छु भनेर। How is it possible होइन, टकिङ टु एनिमल कसरी पोसिबल हुन्छ यो?
हजुर। यो चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा छ कि हामी जब सानो बालबालिकालाई हेर्छौँ, उनीहरूले जनावरहरू देख्यो भने उनीहरूसँग लाइक गुडियाहरूसँग पनि उनीहरू खेल्दै गफ गर्दै गर्छन्, उनीहरूको इमेजिनेसन राम्रो हुन्छ होइन। तर एनिमलहरूसँग पनि उनीहरू गफ गर्छन्, कुरा गर्छन् होइन, तर एनिमलहरूबाट रियाक्सन पनि आउँछ है। हामी जति जेन्टली सफ्टली बोल्छौँ उनीहरू त्यति नै खेल्न आउँछ, जति चिच्चाएर थर्काए जस्तो आवाजमा हामीले कुरा गर्छौँ उनीहरू डराएर त्यति नै टाढा भाग्छ। तर हामी हुर्किँदै गर्दाखेरि हामी ठुलो भइसकेपछि चाहिँ काइन्ड अफ त्यो एउटा ह्याबिट चाहिँ हाम्रो छुट्दै जाँदो रहेछ क्या। अनि म जब पहिलोचोटि यहाँ आएको थिएँ मलाई पनि अलिकति अप्ठ्यारो लागिरहेको थियो, पहिलोचोटि गाईलाई देख्दाखेरि, बाछोलाई देख्दाखेरि कसरी रियाक्ट गर्ने त, उनीहरूसँग कसरी कुराकानी गर्ने, अरू कसरी जस्ट उनीहरूलाई इन्टरेक्ट गर्ने, छुन पनि डर लाग्थ्यो, हिर्काइदिन्छ कि लात्ताले हानिदिन्छ कि भनेर। तर बिस्तारै यहाँ जसले यहाँ हेरिराख्नु भएको छ यो संरक्षण, उहाँले चाहिँ भन्नुभयो कि होइन, उनीहरू एकदमै जेन्टल छ, कुनै कुनै चाहिँ अलिकति डोमिनेन्ट छ सबैलाई प्रोटेक्ट गर्ने तरिकाको, तर बाछोहरूले कसैले केही गर्दैन भन्नुभयो। अनि बिस्तारै उनीहरूलाई पेट गर्दै जाँदाखेरि, उनीहरूको आँखामा हेर्दै जाँदाखेरि उनीहरूलाई चाहिँ एउटा जनावर अरू पशु मात्र नभएर एउटा इन्डिभिजुअल नजर आउन थाल्यो। उनीहरूको पनि भित्रपट्टि एउटा सोल जुन चाहिँ छ त्यो सोल नजर आउन थाल्यो। अनि त्यसपछि चाहिँ कन्भर्सेसन मेरो त्यही नै हुन्छ कि उनीहरूलाई कस्तो फिल भइरहेछ भनेर सोध्छु होइन। अनि चाहिँ तिम्रो घर हो, मलाई घरमा welcome गर्यो भनेर भन्छु होइन। अलिकति बाहिरबाट हेर्दाखेरि वियर्ड लाग्न सक्छ, तर त्यस्तो खाले एउटा बानीले हामीलाई उनीहरूलाई अब्जेक्टको रूपमा हेर्नेबाट उनीहरूलाई एज अ इन्डिभिजुअलको रूपमा अर एज अ लिभिङ बिइङको रूपमा हेर्नको लागि चाहिँ हामीलाई गाइड गर्छ।
मेरो एउटा साथी हुनुहुन्छ, उहाँ माली हो।
हजुर।
उहाँलाई अनि मैले रुखहरू केही भयो भने बोलाउँछु, यो रुखमा अलिकति यो रुख अझ सोचे जस्तो गरेर मौलाएन, राम्रो भएन भनेपछि उहाँले भन्नुहुन्छ कि तपाईँले यो रुखलाई व्यवस्था गर्नुभयो, अनि कसरी वास्ता गर्नुपर्छ र मैले तपाईँ नियमित आइरहनु भएको छ, हेरिरहनु भएको छ, मैले त किन व्यवस्था गर्ने, मैले वास्ता गरेर मलाई थाहा पनि हुँदैन कति मल चाहिन्छ, पानी कुन कुन टाइममा चाहिन्छ भनेर सोद्धाखेरि होइन, तपाईँले कुरा गर्नु भएन, यसलाई व्यवस्था गर्नुभयो, त्यही भएर यसको मन दुखेको भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई लाग्थ्यो त्यो it was a sarcasm or like he was just kidding, तर आज फिल भयो किनकि तपाईँ बोल्दाखेरि पनि एनिमलसँग बोल्नुहुन्छ र एनिमलको रेस्पोन्स पाउनुहुन्छ। So you maintain the communication with animals.
Right.
The same happens with plants भन्ने चाहिँ मालीको कुरा थियो क्या। ओके, एनिवे, अब यो एनिमलप्रतिको यो प्रेम होइन, एनिमलको राइटप्रतिको यो चेतना, यो एनिमलहरूले दुःख पाउनु हुँदैन, एनिमलकै लागि बनेको चिजहरू वा गडले वा नेचरले प्रोभाइड गरेको चिजहरू हामीले खोज्नु हुँदैन, यो कहाँको टर्निङ पोइन्ट हो? तपाईँ ठ्याक्कै यो चेतना हुन्छ नि, किनकि तपाईँ कम उमेरको हुनुहुन्छ होइन, यो त मजाले ननभेज खाने होइन, चिकन खाने, मटन खाने, घुम्ने, पिकनिक गर्ने होइन, हरेक निम्तोमा जाने होइन, एकदम फुडी हुने टाइम हो नि त।
हजुर।
तर तपाईँ त ठ्याक्कै त्यो ट्रेनभन्दा जस्ट अर्को यात्रामा हुनुहुन्छ। कहाँनिरको यो टर्निङ पोइन्ट के बताउनुहोस् त ल।
म सानोमा हुँदाखेरि म चाहिँ माछा मासु अन्डाहरू सबै खान्थेँ होइन। मेरो लागि पनि त्यसको टेस्ट जुन चाहिँ छ, त्यसको जुन क्रेभिङहरू छ, जुन चाहिँ धेरै मान्छेहरूलाई हुन्छ, त्यो मलाई पनि थियो होइन। मलाई युट्युब भिडियोहरू हेरेर कसरी पकाउने मासुहरू त्यो हेर्न रमाइलो लाग्थ्यो, अनि त्यसलाई नै ट्राई गर्न रमाइलो लाग्थ्यो। मेरो टर्निङ पोइन्ट चाहिँ तब आयो जब मैले यसको बारेमा अझै बुझ्न थालेँ। अनि कसरी भन्दाखेरि चाहिँ मलाई नेचर एकदमै रमाइलो लाग्ने, नेचरलाई यदि डिस्ट्रोय भइरहेछ, पोल्युट गरिरहेछ भने चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो कि। अनि त्यो थाहा पाएर पनि होला मेरो एकजना साथीले चाहिँ मलाई एउटा डकुमेन्ट्री हेर न भनेर दिनुभयो। अनि त्यो डकुमेन्ट्री चाहिँ एकदमै राम्रो डकुमेन्ट्री थियो, होम भन्ने टाइटलको डकुमेन्ट्री हो बाहिरको। र त्यसमा चाहिँ हाम्रो ह्युमन सिभिलाइजेसन कसरी यो पृथ्वीमा जन्मिसकेपछि आइसकेपछि हामीले कसरी सिभिलाइजेसन स्टार्ट गऱ्यौँ, कसरी खोलाको छेउमा हामीले सिभिलाइजेसन बिल्डअप गऱ्यौँ, त्यसपछि बिस्तारै हामीले अरू मेटेरियलहरू पत्ता लगाउँदै गएपछि, आइरनहरू पत्ता लगाउँदै गएपछि हामीसँग अलि बेटर इक्विपमेन्टहरू भयो, जसले गर्दाखेरि हामीले फार्मिङहरू गर्न सक्यौँ, जसले गर्दा अलि ठुलो सिटी बिल्डअप गर्न सक्यौँ। हो यस्तो कुराहरू त्यो डकुमेन्ट्रीमा इन्भल्भ थियो। तर त्यो डकुमेन्ट्रीमा लेटर हाफमा के देखाइयो भने चाहिँ त्यसपछि चाहिँ हामीले इन्डस्ट्रियल रेभोल्युसन आइसकेपछि जब पेट्रोलियमहरू डिस्कभर भयो, तब इन्डिपेन्डेन्ट ट्राभल मोडहरू जुन भनिन्छ, जस्तै बाइक र कारहरूको म्यानुफ्याक्चरिङ पनि एकदमै ऱ्यापिड रेटमा भयो र त्यसले चाहिँ हाम्रो क्लाइमेटमा एकदमै ठुलो असर पार्न थाल्यो। हो त्यस्तो कुराहरू यो डकुमेन्ट्रीमा भन्दै थियो। र त्यसमा एउटा सानो पार्ट चाहिँ एनिमल एग्रिकल्चरको पनि थियो, कसरी हामीले मिट कन्जम्सनको लागि 8 बिलियन मान्छेलाई फिड गर्नको लागि हामीले अहिले एभ्री इयर 80 बिलियन ल्यान्ड एनिमललाई पालिरहेको छौँ। अनि त्यो 80 बिलियन ल्यान्ड एनिमललाई खुवाउने रिसोर्सेसहरू, दानाहरू भयो, पानी भयो, त्यसको लागि चाहिने जमिन भयो, त्यो सबै रिसोर्सेसहरू चाहिँ इन्भाइरोमेन्टको लागि एकदमै डिट्रामेन्टल छ। हाम्रो स्टार्भेसन टन्नै भइरहेको छ वर्ल्डमा होइन। हामीले स्टार्भेसनलाई फोकस गर्नुको सट्टामा त्यही ग्रेन साउथ अफ्रिकामा उमारिरहेको छ, अनि त्यो ग्रेन चाहिँ हामीले अमेरिका लगेर अमेरिकामा एनिमलहरूलाई खुवाइरहेको छ।
अनि त्यो खाइसकेपछि जब ऊ हुर्केर ठुलो हुन्छ तब त्यसलाई चाहिँ मासुको रूपमा मारिरहेको छ। हो, यो प्रोसेस चाहिँ त्यो डकुमेन्ट्रीमा देखायो, जसले गर्दाखेरि मलाई भित्रबाट चाहिँ के आयो भने चाहिँ ए एनिमल एग्रिकल्चरले यसरी इम्प्याक्ट पारिराखेको छ भने चाहिँ मैले चाहिँ कन्ट्रिब्युट गर्नु हुँदैन। अनि त्यो एउटा मेरो टर्निङ पोइन्ट भयो लाइफमा, जहाँ चाहिँ मैले यसको बारेमा अझै रिसर्च गर्न सुरु गरेँ।
त्यसपछि तपाईँ भेजिटेरियन हुनुभयो?
हजुर, त्यसपछि चाहिँ मैले भेजिटेरियन।
यो कति सालको कुरा?
यो करिब 14 वर्ष अगाडि हो।
14, 15?
सो 12देखि 13तिर हो, 2012 2013तिरको कुरा हो। त्यही अब मैले गुगल गरेँ भेजिटेरियन भनेको के हो र के के हुन्छ भनेर। अनि त्यहाँ चाहिँ एउटा लिस्ट देखाइराखेको थियो जसमा ल्याक्टो भेजिटेरियन भनेर लेखेको छ जसले चाहिँ दुध खान्छ, ओभो भेजिटेरियन भनेको छ जसले चाहिँ अन्डा खान्छ, पेस्किटेरियन भइहाल्यो जसले चाहिँ मासु के अरे माछा खान्छ, अनि ल्याक्टो ओभो भेजिटेरियन छ जसले चाहिँ दुध र अन्डा खान्छ तर माछा मासु खाँदैन। हो, त्यसरी चाहिँ भेजिटेरियनको क्याटेगोरी थियो। अनि त्यसको टपमा चाहिँ एउटा भिगन भन्ने वर्ड पनि थियो, तर मलाई थाहा नभएको कारणले मैले त्यसलाई ध्यान पनि दिइनँ।
ए, तपाईँले सुरुमा त्यो भिगन वर्डले तपाईँलाई थाहा भएन?
हजुर।
त्यसको के हो मिनिङ थाहा छैन, जबकि अहिले तपाईँ भिगन हुनुहुन्छ।
हजुर। अनि त्यो भएर मैले सर चुज गर्न पर्नेमा चाहिँ मलाई अन्डा पनि मनपर्छ, दुध पनि मनपर्छ, म ल्याक्टो ओभो भेजिटेरियन हुन्छु भनेर मैले त्यति बेलामा डिसाइड गरेँ। त्यो टर्निङ पोइन्ट मेरो लागि चाहिँ इन्भाइरोमेन्टल रिजनले थियो। मलाई हाम्रो नेचरलाई डिस्ट्रोय भइरहेको छ, एनिमल एग्रिकल्चरले धेरै नै इम्प्याक्ट पारिरहेको छ भन्ने थाहा भएको कारणले मात्र मैले त्यो डिसिजन लिएको थिएँ। तर अलङ the way अझै इन्फर्मेसन थाहा भयो, अझै यसको बारेमा मैले खोज्न थालेँ। तब मलाई अन्डा र दुधमा पनि भएको क्रुअल्टी जुन चाहिँ छ त्यो चाहिँ देख्न थालेँ। भनेको जस्तै अन्डामा के छ र दुधमा के क्रुअल्टी छ भनेर हामीले डाइरेक्टली नोटिस गर्न सक्दैनौँ। मासु भनेको सबैजनालाई थाहा छ कि एउटा जनावरलाई मारेर नै आउने हो भनेर, तर अन्डाको लागि कसैलाई मार्नु पर्दैन, दुधको लागि कसैलाई मार्नु पर्दैन भन्ने चाहिँ हाम्रो सोचाइ छ, हजुर।
सोचाइ छ।
तर जुन चाहिँ यो इन्डस्ट्रियल फार्मिङ छ, फ्याक्ट्री फार्मिङ जुन चाहिँ भनिन्छ, फ्याक्ट्री फार्मिङमा चाहिँ के गरिन्छ भने प्रोफिटलाई अगाडि राखिन्छ र त्यो प्रोफिटलाई हेर्दाखेरि चाहिँ अन्डाको केसमा मेल बच्चा जुन चाहिँ हुन्छ, चल्ला जुन हुन्छ, त्यो अनप्रोफिटेबल हुन्छ। त्यसलाई हामीले हुर्काएर मासु पनि बेच्न सक्दैन। अनि त्यो भएर के गर्छ भने उनीहरूलाई जन्मिएको 1-2 दिनमै उनीहरूलाई मारिदिन्छ। सो मार्ने तरिका भनेको उनीहरूलाई बाहिरतिर चाहिँ ब्लेन्डरमा ब्लेन्ड गरेर मारिदिन्छ जिउँदै। नेपालको केसमा उनीहरूलाई पुरेर या पानीमा डुबाएर मारिदिन्छ। अनि यो थाहा पाइसकेपछि त ए यसमा पनि रगत रहेछ, अन्डा र दुधमा पनि रगत रहेछ भन्ने थाहा भइसकेपछि चाहिँ अनि मलाई चाहिँ अब यो एनिमलहरूलाई एज अ इन्डिभिजुअल रूपमा हेर्न सक्ने भयो। किनभने जुन तरिकाले उनीहरूलाई हामीले ट्रिट गरिराखेको छौँ, यदि म त्यो ठाउँमा भएको भए मैले सहन सक्थिनँ होला। तर जुन क्रुअल्टी उनीहरूलाई दिइएको छ त्यो क्रुअल्टीको बारेमा अहिलेसम्म हाम्रो समाजमा त्यसरी आवाज उठाएको छैन। हामी एनिमल लभर भने पनि, हामीले डग र क्याटलाई माया गरे पनि हामीले अरू एनिमलको बारेमा सोचेको छैन नि त, किनभने समाजले त्यसलाई सोच्नको लागि एउटा वातावरण सिर्जना गरेको छैन। हामीले सानैदेखि पढ्छौँ, गाई हाम्रो राष्ट्रिय जनावर हो, गाईले हामीलाई दुध दिन्छ, गाईले हामीलाई गोबर दिन्छ, अनि गाई मरेपछि अब उनीहरूलाई चाहिँ छालाको लागि कतै लैजान्छ भनेर हामीले त्यसरी पढ्छौँ होइन। तर के उसले हामीलाई दुध दिएकै हो त? के उसले हामीलाई गोबर दिएकै हो कि हामीले उसकोबाट चोरेको हो त?
गाईले दिएको दुध उसको आफ्नो बच्चाको लागि हो, तर हामीले हाम्रो लागि दियो भनेर पढ्यौँ, लेख्यौँ, होइन?
हजुर।
परीक्षा पास पनि भयौँ। र तपाईँले जस्तै त्यो गाईलाई कसैले पनि वा राज्यले वा हाम्रो परम्परागत एउटा राज्य जुन छ, एउटा राजनीतिक राज्य हुन्छ, अर्को सांस्कृतिक राज्य हुन्छ, उसले गाईलाई इन्डिभिजुअलको रूपमा सोचेन।
सोचेन, हजुर। अनि यसमा अलिकति हाम्रो डेभलपमेन्ट होल ह्युमन सिभिलाइजेसनको पनि कुरा छ, किनभने हामी सुरुमा हन्टर ग्यादररबाट सिभिलाइजेसन यसरी इस्टाब्लिस गर्दाखेरि हामीलाई एउटा पिभिटल मुभिङ पोइन्ट भनेको एग्रिकल्चर नै थियो। एक ठाउँमै बसेर हामीले फार्मिङ गर्न सक्छौँ, बोट बिरुवा उमार्न सक्छौँ, हामीलाई खानेकुरा र गाईहरूलाई चाहिँ हामीले पाल्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई रेगुलर इन्टरभलमा अन्डा दुधहरू यो एनिमलहरूबाट चाहिँ लिन सक्छौँ अनि मिटहरू पनि लिन सक्छौँ भनेर यो चाहिँ फार्मिङ चाहिँ हाम्रो ह्युमन सिभिलाइजेसनको लागि एकदमै इम्पोर्टेन्ट नै छ। तर त्यो केसमा चाहिँ उनीहरूलाई जुन तरिकाले हामीले ट्रिट गर्छौँ त्यो डिभाइड राख्नको लागि हामीले के पनि भन्न थाल्यौँ भने चाहिँ हामी चाहिँ एनिमल होइन, ह्युमन बिइङ्स चाहिँ छुट्टै हो, जनावर छुट्टै हो, हामी छुट्टै हो। त्यसैले अहिले पनि कसैलाई गाली गर्नु पऱ्यो भने कस्तो पशु जस्तो बिहेभियर गरेको हामी त्यो भन्छौँ होइन। अनि तर हामीले बिर्सिसक्यौँ कि हामी पनि पशु हो, हामी पनि एनिमल किङडमभित्रको एउटा स्पेसिस मात्र हो।
उनीहरूलाई गाई भनिन्छ, भैँसी भनिन्छ, बाख्रा भनिन्छ भने हामीलाई मान्छे भन्छ।
मान्छे भनिन्छ, हजुर। अनि त्यो सुपेरियोरिटी हामीले राखिदियो कि जसमा चाहिँ हामी अरूभन्दा सेपरेट हो भनेर। जब त्यो ब्रेकडाउन हुन्छ नि पर्सपेक्टिभमा, त्यो ब्रेकडाउन हुने बित्तिकै कि हामी सबैजना अर्थलिङ हो, यो पृथ्वीमा बस्ने अधिकार सबैजनालाई छ, बाँच्ने अधिकार सबैजनालाई छ भन्ने त्यो पर्सपेक्टिभ आएपछि चाहिँ then you start to look at things differently. जस्तै तपाईँले अघि मालीको कुरा गर्नुभयो, उहाँले प्लान्ट्स सँग कुरा गर्नुपर्छ, उनीहरूलाई राम्ररी हेरचाह गर्नुपर्छ भन्नुभयो होइन। त्यो त हाम्रो पुर्खाले पहिल्यैदेखि गर्नुहुन्थ्यो नि त, नेचरलाई एज अ पार्ट अफ आफ्नो फ्यामिली भनेर सोच्नुहुन्थ्यो। नेचरबाट केही लिँदै हुनुहुन्छ भने नेचरलाई पनि त्यो कुरा दिनपर्छ। एउटा सिम्बायोटिक रिलेसनसिप थियो होइन। तर अहिले त्यो सबै चेन्ज भइसकेको छ इन्भाइरोमेन्ट नै। हामी अहिले सबै प्रफिट ओरिएन्टेड मात्र भइरहेको छौँ। यदि प्रफिट कतै देखिँदैन भने त्यसको किन गरेको र यो काम किन गरेको भन्ने पनि सोचिन्छ। जस्तै हाम्रो एक्टिभिजमलाई हेर्नुहोस् होइन, हामी उनीहरूलाई देखेको जुन चाहिँ उनीहरूलाई शोषण हुन्छ, उनीहरूलाई इन्जस्टिस भइरहेको छ, त्यो इन्जस्टिसको विरुद्धमा आवाज उठाएको। तर मान्छेहरूलाई पहिलो क्वेसन के सोध्नुहुन्छ भने चाहिँ पैसा आउँछ यहाँबाट, केही कमाइ हुन्छ भनेर सोध्नुहुन्छ। उहाँको जेन्युन क्वेसन पनि हो। तर जब हामीले चाहिँ पैसा आउँदैन, यो हाम्रो सामाजिक सेवा हो भन्दाखेरि चाहिँ ए तब किन गरेको त भन्नुहुन्छ क्या। तिम्रो अहिले कमाउने उमेर हो, पढ्ने उमेर हो, अनि अहिले चाहिँ किन यसको बारेमा यस्तो बोलिरहेको छौ, किन यसरी हिँडिरहेको छौ, समय दिइरहेको छौ।
क्याम्पेन गर्दाखेरि तपाईँले भेट्ने भिजिटरहरूले वा तपाईँले त्यहाँ उनीहरूसँग जब कन्फ्रन्ट गर्नुपर्छ त्यो संवाद हुन्छ भने घरमा पनि त तपाईँलाई गाह्रो पक्का भयो होला, किनकि अल अफ सडन होइन, after watching a YouTube video documentary होइन, नेमली होम, त्यसपछि you started becoming vegetarian, त्यसको केही महिनापछि तपाईँ भिगन हुनुभयो।
हजुर।
अनि फ्यामिलीमा त हाम्रो आफ्नै कल्चर छ नि, दुध दही मोही खाने, त्यही माथि तपाईँ फेरि एउटा नेवार कम्युनिटीको हुनुहुन्छ जहाँ चाहिँ फुड कल्चर छ आफ्नै खालको, कसरी त्यसलाई कोअप गर्नुभयो?
यो चाहिँ एकदमै गाह्रो पनि भयो, किनभने म जब भिगन हुँदै थिएँ, भिगन भएको मेरो ठ्याक्कै दसैँभन्दा अगाडिपट्टि भएको थियो। भनेको म भिगनिजमलाई भर्खरै राम्ररी बुझ्दै गरेर आफूलाई त्यसमा ढाल्दै गर्दाखेरि अब मैले अरूलाई पनि बुझाउन पऱ्यो कि मैले के गरिराखेको छु भनेर। धेरैजनाको मेरो फ्यामिलीमा चाहिँ क्वेसन चाहिँ धर्म परिवर्तन गरेको, क्रिस्चियन भएको भनेर सोध्नुहुन्थ्यो। अनि मलाई कस्तो अलिकति वियर्ड चाहिँ लाग्थ्यो, किन त्यस्तो सोध्नुभयो होला भनेर चाहिँ। तर सबैजनाको माइन्डमा चाहिँ यो कन्सेप्ट नै यति नयाँ छ कि बाहिरबाट आएको कन्सेप्ट भन्नुहुन्छ क्या।
ए, तपाईँलाई क्रिस्चियन भएको भनेर समेत शङ्का गरे?
हजुर, सुरुमा त
So it was new for everyone होइन?
It was very new. अनि चाहिँ
तपाईँ जब डकुमेन्ट्री हेरेर म भेजिटेरियन बन्छु भन्दाखेरि तपाईँले पनि व्यवस्था गरेको वर्ड हो नि त भिगन त।
हजुर।
भिगनिजम त तपाईँलाई पनि थाहा थिएन। जब रिसर्च गर्दै जानुभयो त्यसपछि त अन्डा र दुधको पनि त विकल्प पक्का हुन्छ भन्नुभयो, अनि भेगनिजम बुझ्नुभयो र भेगन हुन थाल्नुभयो भनेपछि त तपाईँको प्यारेन्ट्सले नबुझ्नु त स्वाभाविक हो।
हो,
So how did you get tackle, अनि पछि कसरी कन्भिन्स गर्नुभयो?
सुरुमा I use to defend कि होइन म क्रिस्चियन भएको होइन, म यो यो कारणले भएको भन्ने हुन्थ्यो। पछि गएर अलिकति रियलाइज भयो कि ए क्रिस्चियनहरूले माछा मासु नखाने त होइन, तर त्यसले चाहिँ मलाई रियलाइजेसन के भयो भने उहाँहरूको पर्सपेक्टिभ चाहिँ के थियो भने मैले यो कुरा बुझिराखेको छैन, मैले अर्को कुरा पनि बुझिराखेको छैन, मेबी एउटै कुरा हो कि भन्ने तरिकाले चाहिँ उहाँले भन्नुभएको थियो। It took a little bit of time, तर उहाँहरूसँग संवाद गर्दा गर्दा उहाँलाई अलिकति आफ्नो थट प्रोसेसहरू बुझाउँदै गर्दाखेरि चाहिँ बिस्तारै उहाँहरूले पनि बुझ्नुभयो। उहाँले कम्प्लिटली एक्सेप्ट नगरे पनि ल ठिक छ तैँले नखाने भए नखा भनेर भन्नु थाल्नुभयो होइन। किनभने प्यारेन्ट्सहरूले जहिले पनि चाहने भनेको आफ्नो बच्चाको राम्रो होस् भन्नको लागि हो। जब उसले सानैदेखि माछा मासु दुध दहीहरू खाएर हुर्किरहेको छ र अचानक उसले खान बन्द गर्छ भने प्यारेन्ट्सहरूलाई पनि चिन्ता लाग्छ नि त, न्युट्रियन्ट्स पुग्दैन होइन, उसले अब के खान्छ त। भोजमा जाँदाखेरि हाम्रो मम्मी बुवाहरूले भन्नुहुन्छ नि, बिहेमा भोजमा जाँदाखेरि अरू सबै छोड मासुहरू चाहिँ खाए होइन, त्यो भन्नुहुन्छ नि त। किनभने हाम्रो लागि त्यो कल्चर हो, त्यो मिट डेरी भनेको हाम्रो कल्चर हो होइन।
कतै बाहिर राम्रो कामको लागि जाँदैछ भने दही खानु हाम्रो कल्चर हो। अनि त्यो कल्चर जब ब्रेक हुन्छ त्यति बेलामा क्वेसन आउँछ, आर्गुमेन्ट्सहरू आउँछ। The best course of action भनेको चाहिँ पहिला सुरु आफू बुझिसकेपछि त्यसलाई चाहिँ राम्रो वेमा, काइन्डर वेमा कसरी बुझाउन सकिन्छ होला त।
So being a vegan means like you shouldn't take anything which comes from milk or dairy product कुनै पनि लिनु भएन, दही पनि लिनु भएन, घिउ पनि लिनु भएन, होइन? अनि दुध लिने कुरै भएन, अन्डा लिने कुरै भएन। एनिमलबाट वा कुनै पनि एनिमलबाट प्रड्युस भएको चिज चाहिँ यो हाम्रो अधिकारको होइन, यो एनिमलकै अधिकारको कुरा हो भन्ने is that philosophy होइन, एउटा कमन बुझ्ने उसमा।
यस,
ओके, अब त्यही त, यो त धेरैलाई त नयाँ चिज हुने भयो नि त।
हो, म यसमा जोड दिइहाल्छु है त यो भिगन डेफिनेसनको कुरामा। हामीलाई पहिलोचोटि जब कसैले इन्टरेक्ट गर्दै हुनुहुन्छ त्यति बेलामा चाहिँ उहाँहरूले सोध्नुहुन्छ कि तिमीले यो खान मिल्दैन हो, दुध खान मिल्दैन हो, यो दुध हालेको बिस्किट खान मिल्दैन हो भनेर सोध्नुहुन्छ क्या। अनि हामी चाहिँ के भन्छौँ भने खान मिल्दैन होइन, हामी खाँदैनौँ, हामीले रोजेको कुरा हो त्यो, मलाई खान छैन, मलाई कन्ट्रिब्युट गर्न छैन त्यो पैसा हालेर। सो भिगनिजमको ब्रोडर अहिले मानिएको डेफिनेसन भनेको the vegan सोसाइटीले चाहिँ निकालेको डेफिनेसन छ, जसको अनुसारले के भन्छ भने चाहिँ कुनै पनि जनावरबाट आएको कुरा र जनावरलाई शोषण हुने कुरामा चाहिँ हामीले हाम्रो पैसा तिरेर कन्ट्रिब्युट नगर्ने। त्यो के के हुनसक्छ भने फुड भइहाल्यो, जसमा माछा मासु पर्ने भइहाल्यो, डेरी भइहाल्यो, डेरीमा चाहिँ अब दुध दहीहरू पर्यो, तर त्यही सँगसँगै हनी पनि पर्छ होइन, लगाउने कुराहरूमा सिल्क, लेदर, वुल पर्छ, इन्टरटेनमेन्टको कुरामा हर्स राइडिङ, एलिफेन्ट राइडिङहरू, सर्कस र जू भिजिटहरू पर्छ होइन, एनिमल एक्सपेरिमेन्टेड भएको मेकअप प्रडक्टहरू युज नगर्ने त्यो हुनसक्छ होइन।
ड्रिङ्क्स भयो,
हाम्रो समाजमा कति धेरै एस्पेक्ट्सहरू छ जहाँ चाहिँ एनिमलहरूलाई एक्सप्लोइट गरिरहेको छ। हाम्रो समाज नै एनिमल एक्सप्लोइटेसनमा बिल्डअप भएको छ र त्यो सबैमा चाहिँ आफ्नो पैसा दिएर कन्ट्रिब्युट गर्दिनँ है भन्ने चाहिँ भिगनिजमको फिलोसोफी हो।
लेदरको बेल्ट लगाउनुहुन्न, लेदरको सुज लगाउनुहुन्न, लेदरको कुनै पनि प्रडक्ट लगाउनुहुन्न, इभन उलन सिल्क कपडाहरू पनि लगाउनुहुन्न जुन चाहिँ एनिमलको प्रडक्टसँग कनेक्टेड छ, उनीहरूको चिज केही पनि नलिने, उपभोग पनि नगर्ने, साधन पनि नचढ्ने, साधन पनि नबनाउने।
हजुर, लगाइँदैन।
That is the philosophy. Okay, अब यो तपाईँले आफ्नो जेनेरेसनलाई बुझाइरहनु भएको छ?
Right,
लाइक तपाईँले are your friends or is your circle converting into veganism?
I would say yes. कसैलाई धेरै समय लाग्छ, कसैलाई थोरै समय लाग्छ। कति मान्छेहरू हामीसँग भेटिसकेपछि ए तपाईँहरू भिगन हुनुहुँदो रहेछ, म पनि भिगन हुने सोचिराखेको थिएँ, तर मैले कोही पनि नपाएर गाह्रो भएर म भएको थिएन, म आजदेखि नै भिगन हुन्छु पनि भन्नुभएको छ। जो चाहिँ पहिल्यैदेखि आफ्नो एउटा जर्नीमा हुनुहुन्छ, यसको बारेमा रिसर्च गर्दै, पढ्दै, स्टडी गर्दै आउनुभएको, तर एउटा कम्युनिटी नपाएर उहाँलाई चाहिँ गाह्रो भइरहेको त्यस्तो खाले पनि हुनुहुन्छ। कोही कोही चाहिँ हामीसँग आएर त्यसपछि रिसर्च गर्दै गएपछि अरू इभेन्टमा आउँदै अनि ल अब चाहिँ म भिगन हुन्छु त्यो पनि गर्नुभएको छ। हामीसँग फ्यु मेम्बर्सहरू हुनुहुन्छ जो चाहिँ त्यसरी नै हाम्रो इभेन्टमा जोडिनु भयो, इभेन्ट पछि कन्भर्सेसन भयो, कन्भर्सेसन पछि चाहिँ फ्यु मन्थ पछि आएर म चाहिँ भिगन भएँ है भनेर भन्नुभएको त्यस्तो पनि हुनुहुन्छ। सो हाम्रो यो कम्प्यासनलाई र काइन्डनेसलाई टच गरेर यदि केही मेसेज आउँदैछ भने I think धेरै युथहरूमा चाहिँ स्पेसल्ली सुरुमा टच गर्छ कि जस्तो लाग्छ, किनभने युथको जहिले पनि चेन्ज ओरिएन्टेड फिलोसोफी हुन्छ नि त। कुनै पनि देशमा, कुनै पनि सोसाइटीमा केही परिवर्तन लिएर आउने सबभन्दा अगाडि चाहिँ युवाले देख्छ जस्तो लाग्छ कि त्यो यो परिवर्तन गर्न सकिन्छ है मेरो समाजमा भनेर। अनि हाम्रो मुभमेन्टहरू पनि लिड गर्ने नर्मल्ली युवाहरू नै हुन्छ।
युथहरू नै छन्।
हजुर
अब यो उपभोग गर्दै जाँदाखेरि दुध पनि नखाने, अन्डा पनि नखाने, डेरी प्रडक्ट कुनै पनि नखाने, मिट त झन् खाने कुरै भएन।
हजुर,
अनि मेडिकल्ली जुन शरीरको लागि, हाम्रो ह्युमन बडीको लागि चाहिने चिज जुन छ नि, त्यसको सप्लिमेन्टहरू, त्यसको लागि चाहिने चिजहरू कसरी पुरा हुन्छ भन्ने पनि त एउटा धेरै नयाँ इन्क्वायरी गर्ने, नयाँ भिजिटरहरूसँग, नयाँ भेगनिजम बुझ्न खोज्ने वा चाख राखेको मान्छेहरूले त सोध्छन् होला। So what would be your answer?
हो सोध्छ।
किनकि तपाईँ आफै फिट एन्ड फाइन हुनुहुन्छ होइन, अनि हेल्थ वाइज वा शरीरलाई चाहिने चिजहरूको सप्लिमेन्टको लागि त
मेडिसिन लिन पर्यो
ननभेज हुनुपर्छ भन्ने त छैन।
यसमा सबभन्दा सुरुमा हेल्थको रिजनमा आउने क्वेसन भनेको चाहिँ where do you get your protein from, होइन? प्रोटिन पुग्छ त, कति प्रोटिन पाउनुहुन्छ र कहाँबाट पाउनुहुन्छ त्यो सोध्नुहुन्छ। अनि हामी चाहिँ जोकिङ वेमा चाहिँ प्रोटिन डिफिसियन्सीले हामी मरिसक्यौँ भनेर पनि भन्छौँ। तर त्यो चाहिँ हामी एउटा नलेजको ग्याप हो भन्छौँ कि, किनभने प्रोटिन सबै कुराहरूमा हुन्छ। मेजोरिटी अफ हामीले खाने कुराहरूमा प्रोटिन अलरेडी इन्क्लुडेड हुन्छ। हामीले बदामहरूमा त नर्मली प्रोटिन पाइहाल्छ, हामीले खाने तरकारीहरूमा प्रोटिन हुन्छ होइन, हामीले खाने के अरे यो जुन फ्रुट्सहरू छ त्यसबाट नि सर्टेन अमाउन्ट अफ प्रोटिन त्यहाँबाट पाउँछ होइन। हामीलाई थाहा नभएको कारणले चाहिँ हामीलाई यो न्युट्रियन्ट्स पाउँदैन कि जस्तो पनि लाग्छ। तर प्लान्ट किङडममा हाम्रो बडीलाई नेसेसिटी हुने अलमोस्ट सबै कुराहरू त्यहाँ पाइन्छ। फ्यु न्युट्रियन्ट्स चाहिँ प्लान्ट किङडममा पाउँदैन। त्यसमा एउटा चाहिँ हो भिटामिन B12 अनि अर्को भनेको ओमेगा 3। यो दुईवटा चाहिँ प्लान्ट किङडमभित्र नै चाहिँ पाउँदैन अनि यो फेरि एनिमल किङडममा पनि पाउँदैन, स्पेसली B12, vitamin B12। हाम्रो डेटा हेऱ्यो भने मिट कन्ज्युमिङ ग्रुपलाई पनि भिटामिन B12को कमी हुन्छ जति मिट नन कन्ज्युमिङ ग्रुपलाई हुन्छ। किनभने भिटामिन B12 चाहिँ कहाँबाट पाउँछ भने यो रुटको नड्युलहरूमा के, हाम्रो यो चाहिँ एउटा ब्याक्टेरियाले प्रड्युस गर्ने हो। अनि त्यो ब्याक्टेरिया चाहिँ हाम्रो नर्मली गाजर या उसहरू उम्रिरहेछ, मुला उम्रिरहेछ भने चाहिँ उसको रुटमा बस्छ र उसले एटमोस्फियरबाट नाइट्रोजन लिएर अनि उसले त्यहाँ मिक्स गर्छ होइन, उसको केमिकल प्रोसेस हुन्छ, त्यहाँबाट भिटामिन B12 पनि बन्छ। अनि पहिला पहिला हामीले खाँदाखेरि चाहिँ नर्मली विदाउट मच सेनिटाइजेसन भनौँ, बारीबाट गाजर निकाल्यो, हल्का यस्तो पुस्यो अनि खान्थ्यौँ होइन, हाम्रो B12 त्यहीँबाट पुग्थ्यो नै। जनावरहरूको लागि पनि उनीहरू नर्मली घाँस यतिकै चर्थ्यो, त्यही घाँसको नड्युलबाट उसले B12 पनि पाउँथ्यो। अब हामी फ्याक्ट्री फार्मिङमा छौँ जहाँ चाहिँ जनावरहरूलाई पनि बाहिर जाने अधिकार छैन। उनीहरूलाई चाहिँ हामीले एउटा कङ्क्रिट बिल्डिङको भित्र राखिराखेको छौँ जहाँ उनीहरूलाई दाना दिइन्छ। दानाको नाममा हामीले उनीहरूलाई सुकेको पराल दिन्छ होला, उनीहरूलाई मकै पिसेको दिन्छ होला होइन, जसमा चाहिँ B12 present हुँदैन। सो के गर्छन् भने फार्मरहरूले उनीहरूले चाहिँ मेडिकल्ली सप्लिमेन्ट गर्छन् त्यो B12, medically omega 3हरू एड गर्छन् खानेकुराहरूमा। र भिगन्सहरूले चाहिँ अब त्यो न्युट्रिएन्ट फुलफिल गर्नको लागि they usually take supplement, B12को supplement पाइन्छ, मिथाइल कोबालामिन भन्ने एउटा तपाईँको मेडिसिन पाउँछ जुन तपाईँको 200 रुपियाँमा 8वटा पिस, 8वटा चक्की पाउँछ होइन। अनि त्यो चाहिँ हाम्रो दुई दुई दिनमा खाँदा नि भयो, अरू हप्तामा एकचोटि खाँदा नि भयो, किनभने हाम्रो बडीले चाहिँ B12 store गरेर पनि राख्छ क्या, सबै एकैचोटि अब्जर्भ पनि गर्दैन, तर अब्जर्भ गरिसकेकोलाई चाहिँ वर्षौँसम्म उसले स्टोर गरेर राख्छ। सो यदि कोही मान्छे चाहिँ भर्खरै भिगन हुँदैछ भने चाहिँ उसको 2-3 वर्षसम्म केही पनि प्रब्लम पनि नआउन सक्छ, किनभने बडीले पहिलेदेखि स्टोर गरेर राखेको छ। सो ओमेगा 3 र B12को लागि चाहिँ हामी नर्मली सप्लिमेन्टहरू लिन्छौँ र स्पेसली सप्लिमेन्ट हेर्दाखेरि पनि हामी त्यसमा चाहिँ भिगन साइन छ कि छैन अरू भिगन सर्टिफाइड छ कि छैन हामी त्यो चेक गर्छौँ। रिगार्डिङ अरू मेडिसिन, यदि म बिरामी भएँ गएँ र मेडिसिन दिन्छ डक्टरले कि यो खाऊ भनेर, अब कुनै कुनै मेडिसिन फेरि एनिमल टेस्टेड होला। सो त्यसको केसमा चाहिँ के छ भने भिगनिजमको इङ्ग्लिस डेफिनेसनमा एउटा टर्म के छ भने as far as possible and practicable, जबसम्म सकिन्छ त्यति बेलासम्म चाहिँ आफूले त्यो प्रडक्टहरू कन्ज्युम नगर्ने भन्ने छ होइन। यदि मेरै हेल्थको केस आछ भने चाहिँ र त्यसमा अल्टरनेटिभ छैन भने त्यति बेलामा मैले कन्ज्युम गर्दा हुन्छ होइन। It is not a त्यो ढुङ्गामै लेखेको रुल, तर हामीले चाहिँ त्यसलाई पनि एज अ आफ्नो माइन्डसेटमा राखेर भिगनिजम फलो गर्न सकिन्छ। जस्तै मैले एनिमल टेस्टेड एउटा मेडिसिन खाएँ भन्दैमा मैले गिल्टी फिल गर्नु पर्दैन। त्यसको अल्टरनेटिभ आउँछ भने चाहिँ मैले अल्टरनेटिभ अब चुज गर्न सक्छु, कसैले क्रिएट गर्छ होला बिस्तारै होइन। तर अरू कुराहरू हुन्छ जस्तै मेकअपहरूमा पनि एनिमल टेस्टेड हुन्छ, त्यो केसेसहरूमा चाहिँ सकेसम्म भिगन अप्सन्सहरू चुज गरिन्छ। हामीले सनस्क्रिनहरू लगाउँदाखेरि भयो, त्यसमा पनि हामीले एनिमल टेस्टेड छ कि छैन त्यो चेक गर्छौँ।
अर्को भनेको चाहिँ त्यसमा प्रडक्टहरू भिगन छ कि छैन, त्यो फेरि डिफ्रेन्ट कुरा हुन्छ। तपाईँले प्रडक्ट यसो पल्टाएर पछाडि हेर्नुभयो भने चाहिँ not tested on animals भनेर एउटा लेबल हुन्छ। त्यो भनेको त्यसमा प्रडक्ट भिगन छ कि छैन भनेर भनेको चाहिँ होइन, तर त्यो प्रडक्ट चाहिँ एनिमलमा टेस्टेड छैन मात्र भनेको। अनि त्यसपछि
तपाईँहरूको फिलोसफीले भन्छ इभन ह्युमन बडीको लागि चाहिने अति आवश्यक मेडिसिन छ भने नि त्यसको लागि एनिमललाई टेस्ट नगर, एनिमललाई हार्म नगर, होइन? यो एनिमल टेस्टेड प्रडक्ट हामी युज गर्दैनौँ भनेको तिमीले एनिमल टेस्ट गरेर मेडिसिन पनि नबनाऊ वा अरू कुनै प्रडक्ट क्रिएट नगर भनेर इन्डाइरेक्टली वा डाइरेक्टली तपाईँहरूले भन्न खोजेको त्यही नै हो नि, होइन?
एनिमल टेस्टिङको केसमा चाहिँ अहिले हाम्रो सिस्टम कसरी बनेको छ भने if you come up with a medicine, if you come up with a product नै, लेट्स चाहिँ टुथपेस्ट नै भनौँ न, तपाईँ एउटा टुथपेस्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसलाई ह्युमन कन्जम्सनको लागि अप्रोप्रिएट छ भनेर देखाउनको लागि चाहिँ you have to first test it on animals. अनि त्यो एनिमल्सहरूलाई एकदमै सानो एनिमल्सहरूबाट सुरु गर्छन्, ऱ्याट, माइस, ह्यामस्टरहरूबाट सुरु गर्ला। त्यसपछि त्यो केमिकललाई चाहिँ अलिक ठुलो एनिमल्सहरूलाई टेस्ट गर्छ, मङ्कीहरूलाई टेस्ट गर्ला, अनि त्यसपछि ह्युमन मार्केटमा आउँछ, त्यहाँ पनि टेस्ट ग्रुपहरू हुन्छ, टेस्ट गरिसकेपछि चाहिँ वाइडली एभाइलेबल हो। त्यो चाहिँ एउटा प्रोसेस छ। तर त्यहीँ काम गर्ने साइन्टिस्टहरूले चाहिँ के भन्छ भने स्पेसली मेडिसिनको केसमा चाहिँ जुन तरिकाले उनीहरूको बडीले रियाक्ट गर्छ, एउटा माइसको बडीले त्यो केमिकललाई जुन तरिकाले रियाक्ट गर्छ, ह्युमनको बडीले त्यो तरिकाले रियाक्ट गर्दैन। कति केसेसहरूमा पास भएर गइसकेको केमिकल ह्युमन ट्रायलमा फेल भएर त्यसलाई क्यान्सल पनि गरेको छ। अनि जहिले पनि यो एनिमल टेस्टिङमा काम गर्ने मान्छेहरूले यो कन्ट्राडिक्टरी स्टेटमेन्ट दिनुहुन्छ कि किन एनिमलहरूलाई त्यसरी टेस्ट गर्नुहुन्छ भन्दाखेरि उनीहरूको बायोलोजी हामी जस्तै सिमिलर छ भनेर एउटा भन्नुहुन्छ, तर जुन तरिकाले हामीले उनीहरूलाई ट्रिट गर्छ किन त्यसरी ट्रिट गर्नुहुन्छ भन्दाखेरि चाहिँ ए उनीहरू हामी जस्तो होइन त्यो भएर भन्नुहुन्छ क्या। अनि त्यो त it doesn't make sense नि त, राइट? अनि जुन तरिकाले टेस्ट गर्छ त्यो पनि म एउटा भिजुअलाइजेसन हजुरलाई दिन्छु है त। जस्तै सिगरेटको नेगेटिभ इम्प्याक्ट थाहा पाउनको लागि उनीहरूले रिसर्च गर्दाखेरि मङ्कीलाई एउटा ट्युबमा राख्छन्, उनीहरू मङ्की हल्लिन सक्दैन, अनि त्यसपछि त्यो ट्युबभित्र धुवाँ फालिदिन्छ, त्यो स्मोक, अनि उनीहरूलाई 15-20 मिनट, आधी घन्टा, 1 घन्टा त्यो धुवाँ इन्हेल गर्न लगाउँछ। अनि त्यसपछि चाहिँ उनीहरूलाई बल्ल टेस्ट गर्छ कि के भइरहेको छ। अनि imagine us being in that place, हाम्रो आइल्यासेसहरू त्यो टेस्ट गर्नको लागि ऱ्याबिटमा टेस्ट गर्छ। हामीले जब एनिमल टेस्टिङ भन्छ त्यति बेलामा ऱ्याबिटलाई मेकअप गरिदिने होइन, उनीहरूको आँखामा जुन चाहिँ त्यो काजल बनाउनको लागि केमिकल युज गरेको हुन्छ त्यो इन्जेक्ट गरिन्छ, आँखाभित्र हालिन्छ, अनि त्यो केमिकलले उसलाई ब्लाइन्ड गर्छ कि गर्दैन, इरिटेसन हुन्छ कि हुँदैन, सुनिन्छ कि सुनिँदैन, त्यो सबै कुराहरू उनीहरूले मेजर गर्छ। अनि कस्तो इभिल कुरा हो त्यो, हामीले एउटा इनोसेन्ट एनिमललाई लिएर आएर एउटा पिँजरामा राखेर उनीहरूमाथि त्यस्तो क्रुल लेभलको एक्सपेरिमेन्ट गरिराखेको छौँ जुन चाहिँ उनीहरूलाई गर्न नपर्ने हो।
This is wrong doing तपाईँहरूको स्टेटमेन्ट त हो, होइन?
Yes,
यो रङ हो, यो अपराध हो, यो क्रुएल्टी हो,
and plus it's not effective as well.
Effective पनि पाइएको छैन, होइन? त्यो हुन्छ, ठिक छ। एकदमै यो गौशालामा, होइन, यो गाईहरूको समीपमा बसेर अहिले त हामी गोठमा छौँ। अब थोरै केही अहिलेको अब नयाँ तपाईँले गर्दै गरेको क्याम्पेन र इभेन्ट्सहरूको बारेमा म सोध्छु, तर हामी बिस्तारै हिँड्दै जाउँ अनि अगाडि बढौँ। त्यो पर पारिलो ठाउँ देखेको छु, त्यहाँ हामी बसेर कुराकानी गर्छौँ है।
Sure, हुन्छ।
Thank you. ल, अब यो एकदमै पवित्र ठाउँमा तपाईँले बोलाउनु भयो मलाई, म यति खुसी छु किनकि म आफैलाई एउटा एनिमल लभर मान्थेँ र मान्छु पनि, तर आज तपाईँसँग कुराकानी गरिसकेपछि रियल एनिमल लभ भनेको अझ धेरै हामीले गरिरहेका प्र्याक्टिसहरू, हाम्रा सोचाइहरूमा चाहिँ परिवर्तन जरुरी रहेछ भन्ने मलाई फिल भयो। र यो प्रोग्राम चाहिँ मेरो लागि त it's like निर्वाणा, होइन? तपाईँको पर्सपेक्टिभबाट अब म सोच्न बुझ्न थाल्छु। मलाई मेरो छोरीले 2-3 वर्ष अगाडि चाहिँ भेगनिजमको बारेमा सोधेको थियो र अनि मैले सामु दिदीलाई भेटाएको थिएँ, तर म आज तपाईँसँग कुराकानी गरेपछि अझ बढी यो यसको इसेन्स र इम्पोर्टेन्सको बारेमा चाहिँ अझ बढी म डुबुल्की मार्दैछु। एनिवे, र तपाईँसँग कुराकानी गर्दाखेरि म गलत छु भने गलत पनि भन्न सक्नुहुन्छ वा म गलत छैन होला सायद। एनिमल राइट्सको अभियान वा उद्देश्य भेगनिजम नबुझिकन सम्भव छैन। यदि यो मैले भने भने सही भने वा गलत भने?
तपाईँले सही भन्नुभयो। भिगनिजम भनेको एनिमल राइट्समा जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ त्यहाँ लाग्ने पहिलो स्टेप चाहिँ भिगनिजम भन्छ।
गाई पाल्नु, घाँस दिनु, कति राम्रो कोरेली गाई रहेछ भन्नु, सुमसुम्याउनु, I love you भन्नु, तर उसैको दुध खानु चाहिँ एनिमल लभ भएन, त्यो काउ लभ भएन,
भएन, त्यो शोषणमा गनिने भयो, एक्सप्लोइटेसनमा गनिने भयो। एनिमलहरूले हामीलाई कन्सेन्ट दिन सक्दैन, त्यो भएर यदि हामीले कुनै पनि कुरा उनीहरूबाट लिइन्छ भने उनीहरूसँग नसोधिकन लिइएको मानिन्छ। अनि त्यसलाई चाहिँ हामीले लभ भन्दा पनि त्यसलाई एक्सप्लोइटेसनमा नै हामीले धेरै गन्छौँ।
अब सवारी साधनहरू यति धेरै छन्, तर हामीले अझै पनि हर्स रेस कम्पिटिसन राखिदिन्छौँ,
एलिफेन्ट फेस्टिभल राखिराखेको छौँ, जहाँ चाहिँ हजुर एलिफेन्टहरूलाई फुटबल खेलाइराखेको छौँ, पोलो खेलाइराखेको छौँ।
एनिमल फेस्टिभल राखिदिन्छौँ,
अब यो एन्टरटेनमेन्टको नाममा हामीले एक्सप्लोइटेसन पनि गरिराखेको छौँ टन्नै। हाम्रो सिभिलाइजेसन यति विकास भइसक्यो कि अब हामीले सबै कुराको अल्टरनेटिभहरू पाउन सक्छौँ। तपाईँले खानेकुरा मात्र नभइकन लगाउने कुराहरूमा पनि यदि तपाईँलाई लेदरमा इन्थुजियाजम छ भने अहिले भिगन लेदर भनेर आउँछ, जहाँ चाहिँ क्याक्टसको प्लान्टहरूबाट उनीहरूले लेदर बनाइराखेको छ।
तर लेदरकै फिल आउँछ होइन?
हजुर,
जस्तो कि दुध चिया खानु पऱ्यो भने तपाईँले के खानुहुन्छ?
सोया मिल्क छ, आलमोन्ड मिल्क छ, क्यास्यु मिल्क छ, दुधकै टेस्ट दिन्छ।
जसले दुधकै टेस्ट दिन्छ।
अलिकति एक्ज्याक्ट नआउला, अलिकति डिफ्रेन्ट आउला, तर बनाउन त्योभन्दा सस्तो पर्न आउँछ, सजिलो आउँछ र हेल्थको लागि पनि राम्रो हो।
ह ह ह
होइन, तपाईँको प्रिफरेन्सेस अनुसारले यदि तपाईँलाई ए मलाई भटमासको गन्धै मन पर्दैन भन्यो भने क्यास्यु दुध ट्राई गर्न सक्नुहुन्छ, अरू आलमोन्डको ट्राई गर्न सक्नुहुन्छ, होइन?
ह ह
एकदमै सजिलो छ। कोकोनटको ट्राई गर्न सक्नुहुन्छ, होइन? कोकोनटलाई लिएर आयो, त्यसमा थोरै पानी हाल्यो, ब्लेन्ड गरिदियो र छान्यो, कोकोनट मिल्क बनिसक्यो।
ह ह ह हुन्छ। अब हामी बिदा माग्नुपर्ने पनि बेला भयो, किनकि यति राम्रो यो असहाय गाई बाछा संरक्षण अभियान, यो गोठाटार भन्छ होइन, गोठाटारमा म पहिला पहिला आएको थिएँ, तर गोठाटारमा असहाय गाई बस्तुहरूलाई लिएर आएर राखेर होइन उनीहरूलाई संरक्षण गर्ने, केयर गर्ने यस्तो ठाउँ, पवित्र ठाउँ चाहिँ मलाई चाहिँ थाहा थिएन छ भन्ने होइन।
हजुर,
आज लगभग बिहान पख हाम्रो भेटघाट भयो, हामी अन्य धेरै कुराहरू गऱ्यौँ होइन, हाम्रो अन्य टपिकमा पनि कुराकानी भयो र हामी बस्यौँ, मजाले कुराकानी गऱ्यौँ। अब यो जाँदा जाँदै अझै पनि तपाईँको क्याम्पेनमा जोडिन चाहने हुन त यो प्रोग्राम हामीले अपकमिङ ट्युसडे रिलिज गर्छौँ, यो हप्ता अपकमिङ विकको कुनै प्रोग्रामहरू वा नियर कुनै प्रोग्रामहरूको बारेमा तपाईँले भन्नुपर्ने छ भनेदेखि हाम्रो अडियन्सलाई भन्दा हुन्छ।
अब आउने हाम्रो इभेन्ट्सहरू चाहिँ जनवरी 24 को लागि एउटा कुसन मेकिङ इभेन्ट छ।
ह
यो चाहिँ जति पनि स्ट्रिटमा डग्सहरू बस्नुहुन्छ उनीहरूलाई चाहिँ यो चिसो मौसममा एउटा कुसन बनाइदिउँ भनेर हामीले सुखावती स्टोरबाट मान्छेहरूले डोनेट गरेको कपडा लिएर आउँछौँ र त्यो कपडाहरूलाई चाहिँ हामीले काटेर सिलाएर त्यसलाई कुसन बनाउने त्यो इभेन्ट आउँदैछ। त्यही सँगसँगै हाम्रो अब यो 2026 को लागि एउटा लामो लाइनअप छ, तर सर्फेसली भन्न पर्दाखेरि हामीले स्कुल प्रेजेन्टेसनमा अहिले धेरै फोकस गरिराखेको छौँ। हामी त्यसमा नै एउटा नेटवर्क बिल्डअप गर्ने कोसिस गरिरहेको छौँ स्कुलहरूको र त्यसमा एनिमल्सहरूको स्टडीको बारेमा। त्यही सँगसँगै हाम्रो एभ्री इयर हुने दुईवटा इभेन्ट जुन चाहिँ हो नेसनल एनिमल राइट्स डे, जुनको हाम्रो पहिलो शनिबार हामीले नेपालमा गर्छौँ, त्यो आउँदैछ र नोभेम्बरको पहिलो स्याटरडे गर्न लागेको हाम्रो नेपाल भिगन ग्यालरी भनेर आउँदैछ। सो यदि कोही पनि कलामा रुचि राख्नुहुन्छ भने, पेन्टिङमा रुचि राख्नुहुन्छ भने चाहिँ नेपाल भिगन ग्यालरीमा हामीले जति पनि पेन्टिङहरू डिस्प्ले गर्छौँ त्यो पेन्टिङहरू बनाउन हेल्प गर्न सक्नुहुन्छ। उहाँहरू आएर हामीसँगै बसेर पेन्टिङ गर्न पनि सक्नुहुन्छ अरू घरमै बसेर पेन्टिङ गरेर हामीलाई प्रेजेन्ट गर्न पनि सक्नुहुन्छ। अनि अरू सानसानो इभेन्ट्सहरू भनेको हामी एनिमल्सहरूलाई राख्ने ठाउँमा गएर भिजिट गर्छौँ, जसलाई चाहिँ हामीले भिजिल भन्छौँ। गोट मार्केट जान्छौँ, चिकन मार्केट जान्छौँ, फिस मार्केट जान्छौँ र त्यहाँ एनिमलहरूलाई कसरी राखेको छ हामीले त्यसलाई विटनेस गर्छौँ। यो सबै इभेन्टहरू हाम्रो लाइनअप कसरी छ भने जति पनि इन्ट्रेस्टेड मान्छेहरू छ, जसलाई चाहिँ यो मलाई एजुकेसनतर्फबाट एनिमल राइट्स बुझ्न मन छ भन्नेलाई पनि हामीले टार्गेट गर्न सकियो र त्यही सँगसँगै जसलाई चाहिँ मैले एनिमलहरूसँग इन्टरेक्टै गरेको छैन त्यो मान्छेलाई पनि हामीले अर्को इभेन्टमा चाहिँ हामीले उनीहरूलाई इन्भल्भ गराउन सकियो। र हामीले अहिले जसरी काउ स्याङ्चुरी भिजिट गऱ्यौँ त्यसरी नै हामी डिफ्रेन्ट स्याङ्चुरीमा पनि त्यो इन्ट्रेस्टेड भएको मान्छेहरूलाई भिजिट गराउँछौँ, उनीहरूको स्टोरीहरू सुनाउँछौँ। सो स्याङ्चुरी भिजिटहरू पनि हाम्रो यो वर्ष आउँदैछ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो काठमाडौँ एनिमल सेभ भनेर पेजमा इन्स्टाग्राममा होस् या फेसबुकमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। त्यही अनुसारले हाम्रो लाइनअपमा हजुरहरूलाई हामीले एड गर्दै जान्छौँ।
काठमाडौँ एनिमल सेभ अर्गनाइजेसनको नाम मैले सही भने Kathmandu animal save.
हजुर हजुर, Yes correct.
Okay, त्यसको इन्स्टाग्राममा पनि फलो गर्न सक्नुभयो, टिकटकमा पनि फलो गर्न सक्नुभयो।
हजुर
र आज यो हेरिसकेपछि तपाईँसँग अझै कुराकानी गर्न मन लाग्यो, अझ भेगनिजमको बारेमा बुझ्न मन लाग्यो भने पनि नि एप्रोच गर्न मिल्यो होइन त?
एक्ज्याक्टली। यदि कसैलाई पनि भिगनिजमको बारेमा क्वेसन छ र मलाई बुझ्न मात्र मन छ, नेपालको कन्डिसन के छ, नेपालमा सजिलो छ कि गाह्रो छ, त्यस्तो मात्र बुझ्न मन लाग्यो भने पनि हामीलाई मेसेज गर्नुभयो भने हाम्रो टिम मेम्बरबाट कोही न कोहीले रिप्लाई गरिहाल्नुहुन्छ त्यो पेजमा, होइन?
ओके, हुन्छ। जुन कुरा राख्नुभयो भेगनिजमको बारेमा, जुन मेरो लागि पनि नयाँ थियो र हेर्ने दर्शकहरूको लागि, श्रोताहरूको लागि पनि नयाँ हुनेछ, यसको लागि धेरै धेरै धन्यवाद छ।